यो भिडियोलाई हेरेर केही न केही अन्दाज त पक्कै पनि गरिसक्नु भएको छ। सदा चाहिँ तपाईहरूलाई मैले नेपालका सेलिब्रेटीहरू र नेपालका चाहिँ विभिन्न पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अवलोकन गराउने गरिरहेको थिएँ भने आज स्पेसली नेपालको काठमाडौँबाट भारतको हैदराबादसम्मको यात्रा गराउँदैछु र यो हैदराबादमा किन जाँदैछु भन्ने कुरा त तपाईहरूले थम्बनेलको फोटो हेरेर थाहा पाइसक्नु भएको छ। हो, साउथ इन्डियाका सुपरस्टार, एकदमै विश्वले नै चिनेका एक चर्चित होनहार सुपरस्टार कलाकार अल्लु अर्जुन, उनी विभिन्न नामहरूले चिनिने गर्दछन्, जस्तै बुन्नी, पुष्पा भाउ लगायतका यस्तै यस्तै नामहरूले चाहिँ नि एकदमै परिचित छन्। जुन फिल्ममा उनले हात हाल्छन् त्यो फिल्म आगो ब्लास्ट नै भएर छोड्छ। उनको जन्म चेन्नई, मद्रास, तमिलनाडुमा भएको थियो। अप्रिल 1982 सालमा उनको जन्म भएको थियो भने यति बेला अल्लु अर्जुन 43 वर्षको भइसकेका छन्। 43 वर्षको उमेरमा पनि 16-17 वर्ष ठिटोको जस्तो उनीसँग जोस जाँगर छन्। यति बेला अल्लु अर्जुन चेन्नईमा जन्मे तापनि हैदराबादमा बस्ने गर्दछन्। उनको पहिला फिल्मी सिटी, फिल्मी नगरी, तपाईको फिल्म सुटिङहरू हैदराबादमा धेरै हुने गर्दथ्यो र अहिले पछिल्लो चरण हैदराबादलाई अलिकति केही सुन्दर राख्नका लागि र त्यहाँ चाहिँ नि पब्लिकको माहौलहरू अलिकति बढेको कारणले गर्दा हैदराबादमा साउथ इन्डियन फिल्महरूलाई सुटिङ गर्न रोका लगाइएको छ। त्यसै कारणले गर्दाखेरि हैदराबादबाट अहिले चाहिँ सुटिङको लागि प्रायजसो अल्लु अर्जुन मुम्बईमा जाने गर्दछन्। आउनुहोस् दर्शकबिन, आज हामी अल्लु अर्जुनको घरतर्फ जाँदैछौँ। विशेष गरी अल्लु अर्जुनले जन्मिएको घरलाई भन्दा पनि अल्लु अर्जुनको अहिले आलिशान महल कस्तो छ त, अहिले साउथ इन्डियाका हिरोहरूको लाइफस्टाइल कस्तो छ त, त्यो विषयमा तपाईहरूमाझ हामी चर्चा परिचर्चा र उहाँहरूका घरहरूलाई देखाउने प्रयास गर्नेछौँ। र साथसाथै हामी नेपालबाट जुन हैदराबाद जाँदासम्मको यो 5500 किलोमिटरको यात्रा तय हुनेछ र यो 5500 किलोमिटरको यात्रा तय गर्दै गर्दा हामी नेपालबाट अल्लु अर्जुनको घरतर्फ पुग्दासम्म बीचमा भेटिने जति पनि पर्यटकीय सुन्दर दृश्यहरू छन् ती दृश्यहरूलाई तपाईहरूमाझ अवलोकन गराउँदै जानेछौँ। सुन्दरताको कुरा गर्नुहुन्छ भने इन्डिया यति धेरै सुन्दर छ जसलाई तपाई हामीले अझै मजाले निहाल्न सकेका छैनौँ। हेर्दा तपाईको तराई जस्तो फाँट देखिए तापनि बिच बिचमा देखिने यी पहाडी मिलेका मुसुक्क हाँसेका यी चुचुराहरू छुएको छ। जहाँको रोडहरू हेर्नुहुन्छ एकदमै यति सुन्दर छ, यति राम्रो छ, बयान गरी साध्य छैन। अझै म त भन्छु यो विकासलाई देखेर हाम्रो नेपाल सरकारले केही न केही त सिक्नुपर्छ नै। जुन त्यहाँका पहाडी इलाकाहरूमा हुन्छ त्यो पहाडी इलाकाहरूमा सोरुङहरू बनाइएको छ। सोरुङहरू पनि यति लामो सोरुङहरू छन् कि हामी 100को स्पिडमा हिँड्दाखेरि पनि 15-20 मिनट लाग्ने सोरुङहरू पनि छन्। त्यति धेरै सोरुङहरू हामीले बाटोमा धेरै भिजिट गर्दै हिँड्यौँ। केही समय हामी यस्तै रमाइलो रमाइलो गर्दै गर्दै हामीलाई त्यहाँ जहाँ चाहिँ रोडको कर सङ्कलन गर्ने ठाउँहरू आउँछन्। इन्डियामा गाडीहरूलाई कर तिर्नुपर्ने, गाडीहरूलाई रिन्यू गर्नुपर्ने त्यो सिस्टम चाहिँ छैन रहेछ। त्यहाँको सिस्टम चाहिँ रोड विभागले नै रोडमा खर्च उठाउँदो रहेछ। हामीले यो 5500 किलोमिटरको यात्रा तय गरिरहँदाखेरि करिब करिब हामीले चाहिँ त्यहाँको ट्याक्स 9000 रुपियाँ आइसी तिरेका छौँ। 9000 आइसी मजाकको कुरा होइन, त्यो चाहिँ बाटोमा ट्याक्स तिरेको, त्यही पनि 5500 किलोमिटर पनि मजाकको बाटो चाहिँ होइन। र यस अल्लु अर्जुनको घर पत्ता लगाउन सकिँदा अलिकति भन्न छुटाएछु। कुनै चिज खान मन पर्यो भने त्यहाँको मान्छेहरूले हिन्दी भाषा नबोल्ने, इङ्ग्लिस थोरै थोरै आउने, त्यसैमाथि हामी पनि इङ्ग्लिस नआउने। गरेको यात्रा हैदराबाद जाँदासम्मलाई 3 दिन 3 रात जस्तो हामीलाई त्यहाँसम्म लाग्छ। र त्यसपछि हामी हैदराबाद बेलुकाको समयमा पुग्दछौँ। त्यो बेलुकाको समयमा जब हामी हैदराबाद पुग्छौँ र हैदराबाद पुग्दाखेरि हामीलाई लाग्दै थिएन कि हामी यो इन्डियामा आइरहेका छौँ भनेर। त्यहाँको दृश्य, त्यहाँको चमक हेर्दाखेरि स्वर्गमा पुगे जस्तो चमक थियो। त्यहाँका बिल्डिङहरू, त्यहाँको घरहरू, त्यहाँको लाइटिङहरू, त्यहाँको तपाईँको बजारको सिस्टमहरू एकदम बेग्लै खालको थियो। बेलुकाको समय भइसकेको थियो साथीहरू, हामीलाई बास बस्नुपर्ने भइसकेको थियो र हामीले त्यो दिन अल्लु अर्जुनको घरमा जान सक्ने अवस्था थिएन र हामी त्यही रात हैदराबाद अल्लु अर्जुनहरूको घरको नजिक नजिकैका होटलहरूमा गएर बास खोज्ने प्रयास गर्यौँ। हैदराबादमा सबैभन्दा समस्याको कुरा होटलहरू धेरै महँगो पर्ने। हामी त्यहाँका होटलहरूमा भाडा बुझ्न गयौँ र नर्मल सस्तोमा पाउने कोठा भाडाहरू भनेको 5000 5500 देखि मात्रै स्टार्ट हुने गर्थे भने तपाईँको।